सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति प्रतिवेदन लेखनमा केन्द्रित हुने भएको छ। शनिबार सिंहदरबारमा बसेको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको बैठकपछि समिति सभापति सूर्यबहादुर थापाले सोधपुछको कार्य अन्तिमतिर आइपुगेको र अब प्रतिवेदन लेखनको काममा लाग्ने बताउनु भएको छ। उहाँले समितिले विभिन्न मुद्दामा कारागारमा रहेका सहकारी सञ्चालकहरूसँग बयान लिने काम लगभग सकेको पनि बताउनुभयो। उहाँले शनिबारको बैठकमा नखु कारागारमा रहेका कृषि विकास बहुउद्देश्य सहकारी संस्था तथा कृषि विकास बचत तथा ऋण सहकारी संस्थाका ललितपुर र भक्तपुरमा कार्यक्षेत्र भएका दुईवटा संस्था सञ्चालन गर्दै आउनुभएका तेज विक्रम थापालाई बोलाएर सोधपुछ गरेको बताउनुभयो। उहाँले पछिल्लो समयमा जीवी राईको नेतृत्वमा पुगेको नयाँ कृषि बहुउद्देश्य सहकारी संस्था भक्तपुरका पूर्व अध्यक्ष सूर्यबहादुर गुरुङ लगायतका 8वटा सहकारी संस्थासँग आबद्ध सम्बद्ध मधुसूदन पाठकसँग सोधपुछ गरेको पनि जानकारी दिनुभएको छ।
बचत तथा ऋण सहकारी संस्था ललितपुर र भक्तपुरमा कार्यक्षेत्र भएका दुईवटा संस्था सञ्चालन गर्दै आउनुभएका तेजविक्रम थापालाई बोलाएर सोधपुछ गरेका छौँ। त्यसैगरी पछिल्लो समयमा जीवी राईको नेतृत्वमा पुगेको हाम्रो नयाँ कृषि बहुउद्देश्य सहकारी संस्था भक्तपुरका पूर्व अध्यक्ष सूर्यबहादुर गुरुङ र ज्येष्ठ लगायत 8वटा सहकारी संस्थासँग सम्बद्ध मधुसूदन पाठकसँग सोधपुछ गरेका छौँ।
सभापति थापाले समितिले धरान उपमहानगरपालिकाको नियमनमा रहेको बराहा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष मानबहादुर विश्वकर्मासँग पनि सोधपुछ गरेको बताउनु भएको छ।